नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। फेवातालको अतिक्रमण हटाउन पोखरा महानगरको सक्रियता, किनाराका संरचना भत्काउने तयारी।
साथमा हाम्रो बच्चाहरूलाई पढाउने यताउति गरिदिनुहोस्, फेवाताल छोडिदिन्छौँ हामी।
जिल्ला अस्पताल बझाङमा दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामी मर्कामा, चेक जाँचमा घन्टौँ बस्नुपर्ने बाध्यता।
डाक्टर नहुँदा धेरैले समस्या भोग्नु परेको छ।
काली गण्डकी नदीको 2 किलोमिटर क्षेत्र नक्साबाटै गायब, नदी किनारा समेत व्यक्तिको नाममा।
काम गरिनेछ र त्यसमा नाफी माफोसँगको सहकार्यमा।
अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 12 जनाको मृत्यु, प्रहरी सहित 6 घाइते। र विश्वकप क्रिकेटमा आज 2 खेल हुँदै श्रीलङ्काले न्युजिल्यान्ड तथा अस्ट्रेलियाले अफगानिस्तानको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ फेवाताल अतिक्रमण सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतको फैसला बमोजिम फेवाताल वरिपरिको 65 मिटर कायम भएको जग्गाभित्रका संरचना हटाउन पोखरा महानगरपालिकाले 15 दिने सूचना जारी गरेको छ। यो सँगै फेवाताल वरिपरि बस्दै आएकाहरू अप्ठ्यारोमा परेका छन्।
फेवाताल संरक्षणका लागि प्रयास भइरहँदा राज्यले आफूलाई नहेरेको फेवाताल पीडितहरूले गुनासो गरेका छन्। उनीहरूले ताल संरक्षण आफूहरूको पनि माग भएको तर राज्यले आफूहरूको पीडा पनि बुझिदिनुपर्ने बताउँदै आएका छन्।
जग्गाको मुआब्जा दियोस्, उचित मुआब्जा दियोस्, अधिकरण गरेर लियोस्। ताल संरक्षण, ताल हाम्रो हो, हामीलाई हुने माया कसैलाई पनि छैन।
फेवाताल वरिपरिको 65 मिटर क्षेत्रका संरचना भत्काउँदा फेवातालको किनारमा बस्ने र माछा मार्ने गरेर जीविकोपार्जन गर्ने जलारी समुदायका कैयौँ घरलाई विस्थापित गराउनेछ।
सुरक्षित साथमा हाम्रो बच्चाहरूलाई पढाउने यताउति गरिदिनुहोस्, हामी तर्केरै बस्छौँ, फेवाताल छोडिदिन्छौँ हामी, होइन? किन माछा मारेर खान्छौँ भने हामी सुखले खान पाइयो भने दुःख किन गर्छौँ?
यही फेवातालको सिरानमा रहेको फेवा खेतको हजारौं रोपनी जग्गा लामो समयदेखि रोक्का छ। विक्रम सम्वत 1990 सालको तिरो अनुसारको 2032 सालमा नाप नक्सा गरेर लाल पूर्जा प्राप्त गरेको जग्गा धनीहरू आफूहरू सबैभन्दा पीडित भएको बताउँछन्। यही खेतमा खेती गरेर घाँस बाँसको जोहो गर्नेहरूले जग्गा रोक्का राख्नु भन्ने सरकारी आदेशले मर्कामा परेको र आफ्नो सम्पत्ति भएर पनि उपभोग गर्न नपाएकोमा आक्रोश व्यक्त गर्छन्।
ताल ठेलिने, खान नदिने, रोक्का गरिदिने। ल हाम्रो नेपालीको सम्पत्ति त जग्गा हो नि हजुर। जग्गा नै रोक्का गरेर अहिलेसम्म अदालतले फुक्का गरिदियो भन्दा पनि फुक्का नगरिकन मनपरी चाहिने अदालतले गर्छ भने ज्यान हुन मान्छे तयारी हुन्छ।
सर्वोच्च अदालतले ताल संरक्षणका लागि आवश्यक जग्गा मुआब्जा दिएर प्राप्त गर्ने र रोक्का राख्न नपर्ने जग्गा फुकुवा गर्नुपर्ने व्यवस्था गर्न भनेको स्थानीयहरूको भनाइ छ। तर यो फैसलालाई राज्यले ध्यान नदिएको स्थानीयवासीको गुनासो छ।
ताललाई आवश्यक पर्ने हो भने के कति जग्गा पर्ने हो सीमाङ्कन गरेर लियल, बाँकी जग्गा चाहिँ जनताको जग्गा लामो समयसम्म यसरी रोका राख्न हुँदैन। फुकुवा गर्दै जनतालाई लिना दिना सरसापट्टि ऐँचो पैँचो अंशबन्डा आदि।
फेवातालको संरक्षणका लागि थालेको यो अभियानलाई महानगरपालिकाले नरोक्ने भन्दै सर्वोच्चको फैसला अनुसार सबै संरचना भत्काउने जनाएको छ।
आन्दोलन लिएर आऊ, सर्वोच्च अदालतले फैसला पनि गरेको छ र त्यहाँ के अरे मालपोत ऐन अनुसारको क्षतिपूर्ति दियो भने र त्योभन्दा तल कति क्षतिपूर्ति दिनुपर्ने छ रेकर्ड लेखेर अब यो 15 दिन पछाडि ती संरचनाहरू हटाउन महानगरपालिका लाग्छ।
फेवाताल पोखरेलीहरूको गौरव हो। यही फेवातालले पोखरालाई विश्वमा चिनाएको छ। ताल संरक्षण गर्नुपर्छ भन्नेमा कसैको असहमति पनि छैन। विकासमा सानातिना समस्या पनि आउँछन्, तर स्थानीयवासीका समस्यालाई समाधान गर्दै विकासको बाटो खोल्न राज्यले ध्यान दिनुपर्दछ।
काली गण्डकी नदीको झन्डै 2 किलोमिटर क्षेत्र नक्साबाटै गायब भएको छ। नदीको मध्य भागबाट 30-30 मिटर दायाँ बायाँको क्षेत्र सरकारी हुनुपर्ने प्रावधान भए पनि नदी किनारा व्यक्तिका नाममा दर्ता भएको पाइएको हो।
पर्वतको सहस्र धारादेखि अर्मादीसम्मको करिब 2 किलोमिटर दूरीमा नदीको भाग नै नक्सामा नभएको पाइएको हो। कालीगण्डकी अतिक्रमणबारे छानबिन गर्न गठित समितिका अनुसार नदीको पर्वत खण्डमा पर्ने केही जग्गा 2038 सालमै व्यक्ति र विभिन्न गुठीका नाममा दर्ता भएको पाइएको हो। यस्तो जग्गा फिर्ताका लागि सरकारी तहबाटै पहल हुनुपर्ने कुस्मा नगरपालिकाले जनाएको छ।
सार्वजनिक जग्गा हजुर कसैले हरेको हो भने त्यसको संरक्षण गर्ने होइन, त्यसलाई फर्काउने, त्यसको प्रोसेसमा जाने कुस्मा नगरपालिकाको टिओआरमा पर्छ। हजुर। त्यो त अब जलजला पनि जोडिएको हुनसक्छ है, कहाँदेखि कहाँ पहिला त्यो छुट्याउनु पर्यो।
छानबिन समितिले तयार गरेर जिल्ला प्रशासनमा बुझाएको प्रतिवेदन अनुसार पर्वतमा मात्रै खोला आसपासको करिब 2 किलोमिटर क्षेत्रको जग्गा व्यक्ति वा गुठीको नाममा छ। लक्ष्मी नारायण गुठीका नाममा मात्रै नदी किनाराको 612 रोपनी जग्गा फेला परेको छ। जग्गा फिर्ताका लागि कुस्मा नगरपालिकाले स्थानीयदेखि केन्द्र सरकारसम्मको ध्यान आकर्षण भने गराइरहेको छ। स्थानीय तहबाट सिफारिस भएर आएमा यस्तो जग्गा सरकारी नै बनाउन सकिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
स्थानीय तहबाट सिफारिस भइआएको खण्डमा नेपाल सरकारमा पुर्याउने काम र प्रमुख जिल्ला अधिकारीको हैसियतले एउटा सङ्घीय सरकारको प्रतिनिधिको हैसियतले काम गरिनेछ र त्यसमा नापी मापोसँगको सहकार्यमा त्यो काम अगाडि बढाइनेछ।
नदी किनाराको जग्गा पर्वतको पाङ, कुस्मा, खुरकोटमा व्यक्तिको नाममा पनि दर्ता भएको छ। जिल्ला प्रशासनको तथ्याङ्क अनुसार 24 कित्ताको करिब 160 रोपनी जमिन व्यक्तिका नाममा छ। करिब 190 रोपनी भने सरकारकै नाममा मालपोतमा दर्ता छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारा, रौतहट तथा सर्लाही जिल्लाको नदीहरूमा रहेका पुलहरू जीर्ण भएका छन्। झन्डै 50 वर्षअघि निर्माण भएका पुलहरूको आयु समाप्त हुँदै जाँदा राजमार्गमा दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ।
सर्लाही र रौतहटलाई जोड्ने बागमती नदीको पुलको पिलरको जग नै देखिने गरी सो क्षेत्रमा कटान भएको छ। बागमती नदीको सतह गहिरिएपछि पुलको पिलरको जग समेत बाहिर देखिन थालेको हो। पुल जीर्ण बन्दै गएपछि दुर्घटनाको जोखिम बढेको छ भने यातायात सञ्चालनमा असहजता हुँदै आएको छ। केही वर्ष अघिसम्म बागमती नदीको सतहमाथि रहे पनि पछिल्लो वर्षहरूमा सतह गहिरिएको छ। रौतहट र बाराको सिमानामा रहेको धनसर पुल भत्किएपछि नयाँ पुल निर्माण भएको थियो। उक्त नयाँ पुलको पश्चिमतर्फको भाग पनि गत वर्ष आएको बाढीले क्षति पुर्याएको छ। करिब 50 वर्ष अघि रुस सरकारको सहयोगमा पथलैयादेखि ढल्केबरसम्म निर्माण भएको सडकमा 55वटा पुल छन्, जसमध्ये अधिकांश पुलहरू जीर्ण भएका छन्।
आयु त अब जेनरली चाहिँ हाम्रो कन्क्रिटको आयु त 80-90 वर्ष जति हुन्छ होइन। अब यसमा अब हाम्रो 40-50 वर्ष जति त पुगिसकेका छन्, अब लगभग टाइम पुगिसकेका छ होइन। अब नयाँ बनाउने हिसाबले नयाँ बन्यो भने ठिकै छ, नभए काम चलाउ त चाहिँ हाम्रो चलिरहेको छ, माइनर मेन्टेनेन्स गरिरहेको छौँ, चलिरहेको 40-50 वर्ष जति त पुगिसकेका छन्।
सामान्य खालका मर्मत सम्भारका कामहरू अहिले सडक विभागले गरिरहेको छ। बारा जिल्लाको 3 नम्बर पुल दुधौरा खोलाको पुल सामान्य मर्मत गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया ढल्केबर सडक खण्डको 69वटा पुलहरू नयाँ बनाउनु पर्नेछ। त्यसको प्रक्रिया भने सडक विभागले अझै सुरु गरिसकेको छैन।
जिल्ला अस्पताल बझाङमा दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामी मर्कामा परेका छन्। दुईजना चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पताल बझाङमा एकमात्र चिकित्सक हुँदा बिरामी मर्कामा परेका हुन्।
बझाङ जिल्ला अस्पतालमा हाल दिनरात गरी सरकारी चिकित्सक सन्दीप ओखेडा र निक्साइमन संस्थाका चिकित्सक शेरबहादुर साउद र सोहिता तुलाधरले बिरामीको उपचार गरिरहेका छन्। मौसम परिवर्तनसँगै जिल्ला अस्पतालमा उपचार गर्न आउने बिरामीको चाप निकै बढेको छ। तर अस्पतालमा दरबन्दी अनुसारका डाक्टरहरू नहुँदा बिरामीले चेक जाँच गर्न घन्टौं लाइनमा कुर्नुपर्ने अवस्था रहेको छ।
जिल्ला अस्पताल सिमखेतमा दरबन्दी अनुसार डाक्टर नहुँदा धेरैले समस्या भोग्नु परेको छ। जस्तै बझाङ जिल्लाकै टाढा टाढाका मान्छेहरूले सिमखेतमा उपचार
घन्टौँसम्म लाइन कुर्नुपर्ने।
गराउन आउँदाखेरि घन्टौँसम्म लाइनमा बस्नुपर्ने हुन्छ। गाउँ।
जिल्ला अस्पतालमा डाक्टरको संख्या कमी हुँदा उपचारका लागि टाढा टाढाबाट आएका बिरामीहरूले दिनभर लाइनमा बसेर पनि उपचार पाइरहेका छैनन्।
घण्टौंसम्म लाइनमा बसेर पनि उपचार नपाएपछि बिरामीहरूले निजी औषधि पसलहरूमा उपचार गराउन बाध्य छन्।
त्यसको साथमा अन्य छात्रवृत्ति अनिवार्य जुन छात्रवृत्ति करार हुन्छ 2 वर्ष गर्नुपर्ने, त्यस अन्तर्गतका कोही मेडिकल अफिसरहरू पनि यहाँ नभएको कारणले र विशेष गरी चाहिँ कन्सल्टेन्ट डाक्टर कोही नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै सेवा प्रवाहमा अत्यन्तै कठिनाइ भइरहेछ। एकजना मात्रै सरकारी डाक्टर भइरहेको अवस्थामा अब यहाँबाट कहिलेकाहीँ अब घरायसी काम पर्यो अथवा बिरामी भएर अथवा केही जरुरी काम परेर बाहिर निस्किँदाखेरि पनि यहाँ पोस्टमार्टम अथवा अन्य मेडिकल लिगल सम्बन्धी गतिविधिहरू गर्नलाई एकदमै चुनौतीपूर्ण अवस्था छ।
अहिले जिल्ला अस्पतालको ल्याबको स्तरोन्नति भएको छ। फोहोर मैला व्यवस्थापन र 24 घण्टा जिल्ला अस्पतालको फार्मेसी सञ्चालनमा आएको छ। अस्पतालमा भौतिक पूर्वाधारको अवस्था राम्रै भए पनि दरबन्दी अनुसारमा चिकित्सक नहुँदा जिल्ला अस्पताल आफै बिरामी जस्तो बनेको छ।
सरकारले जनचेतना, निशुल्क औषधि वितरण लगायतका कार्यक्रम ल्याए पनि कुष्ठरोगप्रतिको धारणामा परिवर्तन हुन सकेको छैन। कुष्ठरोग लागेका कारण गाउँबाट निकालिएका पाल्पाका एक वृद्ध 35 वर्षदेखि जंगलमै बस्दै आएका छन्।
पाल्पा बिस्दी 4 घुम्सी बारका 80 वर्षीय जसबीर सोती पछिल्लो 35 वर्षदेखि यही जंगलमा बस्दै आएका छन्। 44 वर्षको हुँदा उनको हातमा कुष्ठरोग देखिएपछि परिवार र गाउँलेले उनलाई बहिष्करणमा पारेका थिए।
त्यसो भएर औषधि पनि किन गर्ने होला भनेर यहीँ बसेको।
निरन्तरको औषधिले उनको रोग निको भइसकेको छ, तर परिवार र समाजले दिएको चोट उनले बिर्सन सकेका छैनन्। कहिलेकाहीँ उनलाई आफू बसेको गाउँ हेर्न मन लाग्छ। उनी गाउँको सीमासम्म पुग्छन्, तर घरभित्र अझै छिर्न पाएका छैनन्।
यहाँ केही नपसेर नपस्ने यहाँ किन जाने होला, यहीँ बसेको ठिक हुन्छ।
उनको आफ्ना सन्तान भने छैनन्। कान्छा भाइको परिवार नै उनको परिवार हो। उपचारपछि परिवारले घरमै बस्न भने पनि गाउँलेको डरले उनी छाप्रो छाड्न मानेका छैनन्।
त्यहाँ गएर फेरि गाउँले के भन्छ के भन्छ भनेर बसेको होला, डराएर बसेको होला त्यहाँ।
पछिल्लो समय सोती छाप्रोमा बसिरहेको थाहा पाएपछि जनप्रतिनिधिले उनको अवस्थाको बारेमा चासो राखेका छन्। निस्दी गाउँपालिकाले सोतीलाई तत्कालै गाउँमै राख्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाएको छ।
त्यो बुझेर उहाँलाई हामीले गाउँमा ल्याएर बसाल्नको लागि हामी सक्दो सहयोग गर्छौँ, के अरे प्रयास गर्छौँ सर।
पाल्पाका जसबीर एउटा उदाहरण मात्रै हुन्। अहिले पनि देशका अधिकांश स्थानमा कुष्ठरोगीहरू गाउँ बाहिर बस्न बाध्य छन्। यसरी रोगकै कारण घरबार त्याग्नु परेकालाई घर फर्काउन सरकारले विशेष अभियान ल्याउने कि?
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गुका बिरामी बढेका छन्। पछिल्लो 3 सातामा उपचारका लागि अस्पताल आएका 114 जना मध्ये 60 जनामा डेङ्गुको संक्रमण देखिएको हो। डेङ्गुको संक्रमण 6 वर्षदेखि 61 वर्षसम्मका बिरामीमा देखिएको अस्पतालले जनाएको छ। कुन प्रकारको डेङ्गु हो भन्ने परीक्षण हुन बाँकी रहेको छ।
युजली डेङ्गी धेरै देखिने हामीले 2016मा पनि हेर्दाखेरि चाहिँ मनसुनको 2 महिनापछि देखिन्छ, किनभने पानी पर्छ, जम्मा हुन्छ, मच्छरहरूले त्यसमा खुल्ला पानीमा जुन चाहिँ हामी पानी स्टोर गरेर राख्छौँ त्यो कन्टेनरमा अथवा गमलामा अथवा टायरमा, बाहिर फालेको टायरमा अथवा बाहिर डिस्कार्डेड गरेको क्यानहरूमा, त्यसमा जम्मा हुने पानीमा मच्छरले अन्डा हाल्छ अनि त्यही मच्छर हुर्केर इन्फेक्टेड मच्छरहरू बढेर यो चाहिँ मलाई अलिकति अब अरू दिनको भन्दा, अब अरू बेलाको भन्दा अलिक छिटो देखिएको हो।
डेङ्गु नियन्त्रणका लागि धरान उपमहानगरपालिकाको पहलमा ऱ्यापिड रेस्पोन्स टिम बनाइएको छ। संक्रमण नियन्त्रणका लागि गम्भीरतापूर्वक पहल भइरहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। हालसम्म धरान 15 बाजगरा क्षेत्रमा सबैभन्दा बढी 41 जना, धरान 13मा 2 जना, धरान 9मा 1 जना र बीपी प्रतिष्ठान हातामा 2 जनामा डेङ्गु संक्रमण देखिएको छ। मनसुनपछि डेङ्गु देखिनुपर्ने भए पनि यो वर्ष छिटो देखा पर्नुलाई अनौठो मानिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। फेवातालको अतिक्रमण हटाउन पोखरा महानगरको सक्रियता, किनाराका संरचना भत्काउने तयारी।
साथमा हाम्रो बच्चाहरूलाई पढाउने यताउति गरिदिनुहोस्, फेवाताल छोडिदिन्छौँ हामी।
जिल्ला अस्पताल बझाङमा दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामी मर्कामा, चेकजाँचमा घन्टौँ बस्नुपर्ने बाध्यता।
डाक्टर नहुँदा धेरैले समस्या भोग्नु परेको छ।
काली गण्डकी नदीको 2 किलोमिटर क्षेत्र नक्साबाटै गायब, नदी किनारा समेत व्यक्तिको नाममा।
काम गरिनेछ र त्यसमा नापी मापससँगको सहकार्यमा।
अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 12 जनाको मृत्यु, प्रहरी सहित 6 घाइते। र विश्वकप क्रिकेटमा आज दुई खेल हुँदै, श्रीलङ्काले न्युजिल्यान्ड तथा अस्ट्रेलियाले अफगानिस्तानको सामना गर्ने। अब बाँकी खबर। बुधबार सुर्खेतबाट पक्राउ परेका नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीलाई उपचारका लागि काठमाडौँको ट्रमा सेन्टर ल्याइएको छ। अस्पतालको शैय्यामा रहेका शाहीले आफूलाई प्रहरी हिरासतमा शारीरिक र मानसिक यातना दिएको बताएका छन्।
वीर अस्पतालको ट्रमा सेन्टरमा उपचारको क्रममा रहेका यिनी हुन् ज्ञानेन्द्र शाही। नेपालका लागि नेपाली अभियानका अभियन्ता शाहीलाई बुधबार प्रहरीले सुर्खेतबाट पक्राउ गरेको थियो। सुर्खेतको वीरेन्द्रनगर स्थित खुल्ला मञ्चमा आयोजित कार्यक्रममा सहभागी भएका बेला पक्राउ परेका शाहीलाई सुर्खेत स्थित जिल्ला प्रहरी कार्यालय लगियो, जहाँ प्रहरीले आफूलाई शारीरिक र मानसिक यातना दिएको उनको भनाइ छ।
मेरो भेस्टै च्यातेर नाङ्गै कुटियो त्यहाँभित्र, मेरो निलडाम छ यहाँ पछाडि, शरीरको पछाडि, र त्यस पछाडि त्यहाँ बाँधेर कुटियो। र त्यो सैसाब हुनुहुन्छ जुन भक्ति खनाल हुनुहुन्छ, उहाँलाई यसरी नकुट्नुहोस् भन्दाखेरि म तेरो बाउ हुँ, मेरो अगाडि नबोल, म तँलाई कुट्छु भन्नुभयो। जो आउँछ लट्ठीले बजारेर जान्छ। त्यसरी 15 देखि 20 मिनटको यातना पछाडि हस्पिटल लगियो। हस्पिटलमा कुनै पनि उपचार गरिएन, केही पनि गरिएन।
शाहीले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो कार्यक्रममा पत्रकारहरू सहभागी नभएको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश र सुर्खेत शाखाले शाहीले गरेको पोस्टको विरोध गर्दै प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका कारण शाहीलाई पक्राउ गरिएको थियो। तर पक्राउ गरिएको व्यक्तिलाई हिरासतमा यातना दिएर सुरक्षा निकायले कानुनको धज्जी उडाएको कानुनविदहरूको भनाइ छ।
मुलुकी अपराध संहिताको दफा 167मा यो व्यवस्था छ। 5 वर्ष कैद हुन्छ यो खालको यातना दिने व्यक्तिलाई, प्रहरीलाई। त्यो खालको मुद्दा चलेछ भनेदेखि ठिक छ, कानुनले काम गरेछ भनौँला हामीले। होइन, अब मुद्दा चलेन भने यो सरकारको नीति नै रहेछ।
प्रहरीलाई कहाँ न कहाँ तपाईँको आफ्ना विरोधीहरूलाई तह लाउनका लागि कुनै निर्देशन छ सरकारबाट, त्यो निर्देशन बमोजिम प्रहरी परिचालित छ। अन्यथा प्रहरीलाई थाहा छ नेपालमा यातना दियो भने जागिर जान्छ, यातना दियो भने प्रहरी 5 वर्षमा जेलमा पर्छ।
यो सरकार जसले अलोकतान्त्रिक चरित्र मात्र होइन कि एउटा निरङ्कुशता प्रदर्शन गरिरहेको छ र यस्तो किसिमको निरङ्कुश सरकारलाई अब नागरिकले सहनु हुँदैन।
मुलुकी अपराध संहिताको दफा 167 को उपदफा 2 को 1 बमोजिम हिरासतमा लिएर यातना दिने कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कानुनविदहरूले शाहीले न्याय पाउनुपर्ने भन्दै वीर अस्पतालको ट्रमा सेन्टर अगाडि नै विरोध जनाएका छन्।
काठमाडौँ महानगरपालिकाले राजधानीको विभिन्न स्थानमा स्मार्ट पार्किङको परीक्षण गर्ने भएको छ। सवारी साधनको चापलाई मध्यनजर गर्दै महानगरले स्मार्ट पार्किङको व्यवस्था गर्न लागेको हो।
काठमाडौँको सवारी चापलाई न्यूनीकरण गर्न र अव्यवस्थित ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा स्मार्ट पार्किङको व्यवस्था गर्न लागेको हो। महानगरपालिकाले हाललाई खिचापोखरी सडक, पाको सडकको ताम्राकार कम्प्लेक्स, पिउखा मार्ग, शुक्रपथबाट इन्द्रचोक जाने सडक र धर्मपथ गरी 5 स्थानमा स्मार्ट पार्किङको व्यवस्था गर्न लागेको हो।
यो एउटा सिस्टममा हामी गइसकेपछि यो ट्राफिक व्यवस्थापनलाई सहज नै हुन्छ।
महानगरपालिकाले व्हील्स ट्रुली योर्ससँग सहकार्य गरेर काठमाडौँमा स्मार्ट पार्किङको अवधारणा ल्याएको हो। स्मार्ट पार्किङको व्यवस्थापछि फुटपाथ पार्किङदेखि अव्यवस्थित सवारी चाप पुनः नियन्त्रण हुने महानगरपालिकाको दावी छ। पार्किङका लागि केटिएम एप्स मार्फत सवारी धनीले आफ्नो मोबाइलमा निशुल्क जानकारी लिएर आफूलाई पाएक पर्ने स्थानमा पार्किङ गर्न सक्नेछन्।
केटिएम एप्स खोलिसकेपछि एउटा नम्बर दिन्छ, मोबाइल नम्बर दिन्छ। त्यो नम्बर चाहिँ पैसा पर्दैन, त्यो नम्बरसँग कन्ट्याक्ट गरेर खाली छ छैन भनेर पत्ता लगाएर जान सक्ने यो सिस्टम चाहिँ बनाएको छ।
राजधानीको सडकमा दैनिक करिब 12 लाख सवारी साधन आवत जावत गर्ने गर्दछ। त्यसलाई मध्यनजर गर्दै 50,000देखि 1 लाख सवारी साधनलाई एकै ठाउँमा पार्किङ गर्न मिल्ने व्यवस्थित पार्किङ स्थलको आवश्यकता रहेको ट्राफिक प्रहरीको भनाइ छ।
4-5 ठाउँमा मात्रै भएर काठमाडौँ उपत्यकाको समस्या समाधान हुँदैन। यसलाई व्यापक मात्रामा करिबै हामीले 50,000 1 लाख सवारी साधनलाई पार्किङ दिन सकियो दिउँसोको समयमा भने पक्कै पनि यसले ठुलो प्रभाव चाहिँ पार्छ।
महानगरपालिकाले गत वर्षदेखि नै स्मार्ट पार्किङ सुरु गर्ने योजना बनाएको थियो, तर प्राविधिक कारणले सफल हुन सकेको थिएन। यसपटक भने प्राविधिक रूपमा दक्ष जनशक्तिसँगको सहकार्यमा सेवा सुरु गर्न लागेको हो।
दार्चुलाको ब्यास गाउँपालिका 1 का सौका समुदाय बस्ती नै खाली गरेर हिउँदमा जाडो छल्न दार्चुला सदरमुकाम खलङ्गा झर्ने गर्दछन्। सौका समुदायका बसाई जस्तै यहाँको प्रहरी चौकी पनि सार्ने गरिन्छ। विगतमा पैदल मार्गबाट प्रहरी चौकी सार्ने गरिए पनि महाकाली नदीले बाटो भत्काएपछि यो वर्ष हेलिकप्टरबाट प्रहरी चौकी सारिएको हो। यो नेपाल भारत चीन त्रिदेशीय सीमानाकामा पर्ने दार्चुला ब्यास गाउँपालिकाको तिङ्कर र छाङ्गरु गाउँ हो। यो गाउँमा बस्ने सौका समुदाय बस्ती नै खाली गरेर मङ्सिरदेखि वैशाखसम्म दार्चुला सदरमुकाम झर्ने गर्दछन्। गर्मी सुरु भएसँगै फर्कने गर्दछन्। जाडो छल्नका लागि बस्ती नै सदरमुकाम सरेपछि यहाँको प्रहरी चौकी भने ब्यास वडा नम्बर 2 को दुमलिङ झर्ने गर्दछ। त्रिदेशीय सीमा नाकामा पर्ने यो गाउँमा जाडोको बेलामा नेपाली राज्य संयन्त्र उपस्थित हुँदैन।
हाम्रो बस्तीसँगै प्रहरी चौकी तल सर्ने भएपछि 6 महिना त्यहाँ राज्यको उपस्थिति हुँदैन। राज्यको उपस्थिति नहुने हुनाले पारिपट्टि सिमानापट्टि भारतीय क्षेत्रका जो बासिन्दाहरू हो उहाँको सुरक्षा चौकीहरू उहाँहरूको उपस्थिति चाहिँ 24 महिना के अरे 12 महिना हुन्छ।
गत वर्षसम्म पैदल मार्ग भएर प्रहरी चौकी सर्ने गरेकोमा यस वर्ष महाकाली नदीले बाटो बगाएपछि हेलिकप्टरबाट ब्यासको सीतापुल सारिएको छ। सौका समुदायका दुईवटा मात्रै बस्ती रहेको उक्त क्षेत्र हिउँदयाममा जाडो छल्न सदरमुकाम बसाई सरेपछि यो क्षेत्र मानवरहित बन्ने गर्दछ। कालापानी क्षेत्र समेत नजिक रहेको ब्यास गाउँपालिका 1 छाङ्गरुमा 12 महिना बस्ने गरी सशस्त्र प्रहरी बलको सुरक्षा चौकी स्थापनाको तयारी भइरहेको छ। यसका लागि जग्गा व्यवस्थापन तथा सुरक्षा बन्दोबस्ती गर्नुपर्ने प्रस्ताव सहित गृह मन्त्रालयमा पनि अझै टुङ्गो लागेको छैन।
12 महिना सुरक्षा उपस्थिति होस् भन्ने हिसाबले करिब 2 महिना अगाडि त्यहाँ सशस्त्र प्रहरी बलको एउटा सीमा सुरक्षा पोस्ट चाहिँ राखिनुपर्छ भनेर हामीले जग्गा पहिचान समेत गरेर केन्द्रमा हामीले पठाएका छौँ र यो निर्णय हुन बाँकी छ। केन्द्रबाट निर्णय भयो भने हामीले तत्कालै त्यहाँ चाहिँ सशस्त्र प्रहरीको एउटा बोर्डर आउटपोस्ट राख्छौँ र 12 महिना हाम्रो चाहिँ राज्यको उपस्थिति त्यहाँ जनाइन्छ हुन्छ।
राज्यको पहुँच नपुग्दा दार्चुलाको उत्तरी ब्यास गाउँपालिकामा पर्ने त्रिदेशीय सीमा क्षेत्रमा रहेको नेपाली भूभाग असुरक्षित बनेको छ। सो क्षेत्रमा 12 महिना प्रहरीको उपस्थिति रहने प्रबन्ध मिलाउनु पर्ने स्थानीयहरूको माग रहेको छ। मेलम्ची खानेपानी विकास समितिले सीएमसी पीडित स्वदेशी निर्माण व्यवसायीहरूको भुक्तानी तत्काल गर्न नसकिने जवाफ दिएको छ। समितिले कानुन अभावका कारण तत्काल भुक्तानी दिन सक्ने अवस्था नरहेको बताएको हो।
सीएमसी कम्पनीबाट पीडित निर्माण व्यवसायीहरूले आफ्नो डुबेको अरबौंको रकम तत्काल उपलब्ध गराउन सरकारलाई दबाब दिइरहेका बेला मेलम्ची खानेपानी विकास समितिले तत्काल भुक्तानी गर्न नसकिने प्रश्न आएको हो। समितिका कार्यकारी निर्देशक सूर्यराज कडेलले पीडितसँगको अन्तर्क्रियामा कानुनी बाटो नभएका कारण तत्काल सो भुक्तानी दिन सकिने अवस्था नरहेको स्पष्ट पारे।
त्यो छैन भने त्यसलाई कसरी चाहिँ खोल्ने त, यस्तो अवस्था भयो भने त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त भनेर त्यो बाटो खोलियो, खोल्नुपर्छ र खोलेको अवस्थामा त्यो चाहिँ भुक्तानी गर्न सकिन्छ कि भन्ने हाम्रो सोचाइ चाहिँ छ।
पीडितको मागलाई सम्बोधन गर्न प्रतिबद्ध रहेको तर त्यसका लागि कानूनी बाटोको खोजीमा रहेको पनि समितिले जनाएको छ। स्वदेशी निर्माण व्यवसायीहरूको भुक्तानीको यकिन गर्न अध्ययन गर्न समिति गठन गर्ने तयारीमा मेलम्ची खानेपानी विकास समिति रहेको छ। नेपाली व्यवसायीहरूले आफूहरूको करिब 1.5 अरब भुक्तानी सीएमसी कम्पनीले दिन बाँकी रहेको दावी गर्दै आएका छन्। सरकारले सीएमसीसँग करिब 2 अरब 61 करोड रुपैयाँ जफत गरेको उल्लेख गर्दै सो पैसाबाट पीडित पक्षलाई भुक्तानी गर्ने तयारी गरिएको पनि जनाएको छ। यता पीडित निर्माण व्यवसायीहरूले भने सीएमसी कम्पनीले आफूहरूलाई ठूलो पीडा दिएको उल्लेख गर्दै तत्काल भुक्तानी दिने व्यवस्था गरिदिन सरकारलाई दबाब दिएका थिए।
हामी पेलेर जान्छौँ भन्ने जुन कदम यदि उठाउँछ भने त्यसको प्रतिवाद गर्न हामी घरबारविहीन भइरहेको अवस्थामा प्रतिवाद गर्न हामी सब तयारी छौँ, तयार हुनु पनि पर्छ। किनभने यदि अहिले हामी बाँचेर मरेसरको अवस्था हुन्छ भने हामी बाँचेर पनि सार्थक त केही रहँदैन।
सोही अन्तर्क्रिया कार्यक्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सांसद शेरबहादुर तामाङले पीडित पक्षलाई भुक्तानीको व्यवस्था गर्न ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराए।
खानेपानी बोर्डले निर्णय नै गरेर कि अब एउटा छानबिन कमिटी बनाऊ, एउटा अध्ययन कमिटी बनाऊ र उहाँले अघि नै भनिसक्नुभयो नेपालको विद्यमान कानुन प्रयोग गरेर ट्याक्कै भुक्तानी ल यति चाहिँ बाँकी रहेछ यो दिउँ भन्ने ठाउँमा अहिलेको कानुनले दिँदैन। अहिलेको कानुनले हामी त्यो अनुमति छैन। तर अब कानुन बनाउनु पर्यो भने कानुन बनाउनु पर्यो, क्याबिनेटले कुनै निर्णय गर्नु पर्यो गर्नु पर्यो।
सीएमसी कम्पनीले मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर भागेपछि सो आयोजनाको विकास निर्माणको काममा संलग्न 50 जना भन्दा बढी निर्माण व्यवसायीहरू मारमा परेका छन्।
सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। वर्षेनी करिब 27,000 नेपालीको मृत्यु सुर्तीजन्य पदार्थका कारण हुने गरे पनि यसको नियन्त्रणका लागि पर्याप्त पहल भने हुन सकेको छैन।
सुर्तीजन्य पदार्थ सेवनबाट भएका बिरामीको उपचारका लागि सरकारको वार्षिक 1 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। कडा कानुन र सचेतना कार्यक्रमले मात्र न्यूनीकरण नहुने भएकाले हरेक व्यक्तिले दुर्व्यसनमा नलाग्ने प्रण गरे मात्र न्यूनीकरण हुने गर्दछ। सुर्तीजन्य पदार्थको सेवनले आर्थिक, पारिवारिक, सामाजिक रूपमा समस्या निम्त्याउने हुनाले यसको न्यूनीकरणका लागि हरेक व्यक्ति सचेत हुन आवश्यक रहेको उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बताए।
यसलाई नियन्त्रण गर्ने भनेको कानुनले मात्रै सम्भव हुँदैन। यसलाई नियन्त्रण गर्नका लागि सचेत वर्गले आफूले त्याग्ने र अरूलाई प्रेरित गर्ने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सुर्तीजन्य पदार्थको सेवनले विश्वमा प्रत्येक 5 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको पाइएको छ। प्रत्येक वर्षमा 70 लाखको मृत्यु हुने गरेको छ। नेपालमा प्रत्येक वर्ष 27,000को मृत्यु हुने गरेको छ। नेपालमा 48% पुरुषले सुर्तीजन्य पदार्थ प्रयोग गर्छन् भने 14% महिलाले प्रयोग गर्ने गरेका छन्। सुर्तीजन्य पदार्थको प्रयोग गर्ने महिलाको संख्या पछिल्लो समय बढेको हो। यस्तै क्रम चलिरहने हो भने सन् 2030 सम्ममा सुर्तीजन्य पदार्थको सेवनले मृत्यु हुनेको संख्या 80 लाख पुग्ने विश्वव्यापी तथ्याङ्क पूर्वानुमान गरिएको छ।
यो लतमा त जानी नजानी लागिहाल्नुभयो, लागेपछि अब छोड्न चाहँदै हुनुहुन्छ। यो यस्तो लत हो, यो लत चाहिँ छोड्ने बित्तिकै मान्छेले चाहिँ अलिकति मानसिक समस्या हुने, स्वास्थ्यको समस्या हुने लगायतका समस्या देखिन सक्छन्। तर यो लत लागेका मान्छेलाई छुटाउन लागि गर्नुपर्ने के काम गर्नुपर्ने हो भन्ने कुरा चाहिँ यसको सब्सटिट्युट उहाँलाई उपचार के गर्नुपर्छ, काउन्सिलिङ कसरी गर्नुपर्छ भन्ने मेकानिजम हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ अहिलेसम्म चाहिँ बनाउन सकिरहेका छैनौँ। तर यो मन्त्रालयको यो विषयमा ध्यान आकर्षण भएको छ।
बढ्दै गएको सरुवा रोगको मुख्य कारण सुर्तीजन्य पदार्थको सेवन रहेको छ। क्यान्सर, मुटु रोग, मधुमेह लगायतका रोगहरू सुर्तीजन्य पदार्थको सेवनले बढ्दै गएको छ। यस्ता रोगका न्यूनीकरणका लागि सरकारले उचित कार्यक्रम ल्याउन भने सकेको छैन। दिवसको अवसरमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न महत्त्वपूर्ण भूमिका खेलेका संस्था, पत्रकार र विद्यार्थीलाई सम्मान गरिएको थियो।
विभिन्न माग राख्दै वैदेशिक रोजगार व्यवसायीहरूले आन्दोलन थालेका छन्। विगतदेखि नै सरकारलाई वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका समस्या समाधान गर्न आग्रह गर्दा पनि सुनवाई नभएको भन्दै उनीहरूले शुक्रबारदेखि आन्दोलन सुरु गरेका हुन्।
वैदेशिक रोजगार व्यवसायीले सरकारसँग विभिन्न 6 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका छन्।
उनीहरूले म्यानपावर कम्पनीले धरौटी बापत राखेको रकमको ब्याज पाउनुपर्ने, मलेसियाको रोजगारी तत्काल खुलाउनु पर्ने, युरोपेली मुलुकमा जाँदा गर्नुपर्ने प्रमाणीकरणको काम सहज बनाउनु पर्ने लगायतका माग राखेका छन्। साथै वैदेशिक रोजगार व्यवसायी सङ्घको आह्वानमा व्यवसायीहरूले शुक्रबारदेखि 23 गते बिहिबारसम्म विदेश जाने भिसा लागेका कामदारको टिकट काट्न बन्द गर्दै आन्दोलनमा उत्रिएका हुन्।
छलफल यी कुराहरू हामीले उठाइरहेका छौँ, नउठाएको पनि होइन, तर सरकारले चाहिँ यसलाई अलि तदारुकका साथ नलिएको अवस्था भएको हुनाले अब व्यवसायीले पनि यसलाई अलिकति जोरदारको साथ अगाडि बढाउनुपर्छ र यी कुराहरूलाई छिटोभन्दा छिटो समाधानतर्फ उन्मुख गराउनुपर्छ भन्ने कुराले गर्दाखेरि हामीले यो आन्दोलन सुरुवात गरेका।
वैदेशिक रोजगारीका लागि कतार जाने नेपाली कामदारको सम्पूर्ण प्रक्रिया नेपालमा नै सक्ने भन्दै कतारले नेपालमा खोलेको भिसा केन्द्रप्रति पनि व्यवसायीले असन्तुष्टि जनाएका छन्। भिसा केन्द्रको कारण कतार जाने नेपाली कामदारलाई थप आर्थिक भार पर्ने उनीहरूको भनाइ छ।
हरेक प्रदेशबाट चाहिँ यो सेवा, वैदेशिक रोजगारको सेवा चाहिँ बिस्तारै दिनुपर्ने ठाउँमा चाहिँ कतारको चाहिँ अब केन्द्रीकृत भयो, काठमाडौँ नै आउनुपर्ने अवस्था रह्यो। आउँदाखेरि त्यसको समय लम्बिन सक्छ, ऊ लामो समय बस्ने हुँदा उसको व्यक्तिगत खर्च, अनावश्यक खर्चहरू बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीले के भने हो भने आवश्यकता कति छ, यो किन गर्ने हो अथवा यो के का निम्ति हो भन्ने कुराहरू पनि सोध्नु जरुरी छ।
सरकारले गत भदौमा म्यानपावर कम्पनीको धरौटी वृद्धि गरेपछि नै व्यवसायीहरूले विरोध जनाएका थिए। अर्कोतर्फ लामो समयदेखि रोकिएको मलेसियाको रोजगार नखुलाइएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको पनि चर्को विरोध गर्दै आएका छन्।
प्रदेश नम्बर 5 को अस्थायी राजधानीमा रहेको नेपाल आयल निगमको प्रादेशिक कार्यालय भलवारी रूपन्देहीमा 3 दिनलाई मात्र पेट्रोलियम पदार्थको भण्डारण गर्न सक्ने क्षमता रहेको छ। स्टक क्षमता पर्याप्त नभएका कारण प्रदेश राजधानीमै कुनै पनि बेला पेट्रोलियम पदार्थको हाहाकार हुने अवस्था रहेको छ।
5 नम्बर प्रदेशमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता कम भए पनि यसको वृद्धिका लागि खासै पहल हुन सकेको छैन। क्षमता अभिवृद्धिका लागि रूपन्देहीमा जग्गा खरिद गरिएको थियो, तर खरिद प्रक्रियामा भएको अनियमितताका कारण जग्गा अलपत्र अवस्थामा छ। 3 दिनभन्दा लामो समयका लागि भण्डारण स्थल नै नभएको आयल निगम प्रादेशिक कार्यालय भलबारीले जनाएको छ।
भण्डारण क्षमता चाहिँ सानै छ। अब यो डिजलको लागि औसत मागलाई करिब 3 दिन धान्ने एउटा भण्डारण क्षमता छ, 3050 किलोलिटरको, र पेट्रोलको हकमा चाहिँ 70 केलको दुईवटा भन्नाले 140 किलोलिटरको क्षमता छ।
लुम्बिनी अञ्चल लगायत 8 जिल्लामा भलबारीबाट पेट्रोलियम पदार्थ ढुवानी हुँदै आएको छ। भलबारी डिपोमा हाल डिजल 3040 किलोलिटर मात्र स्टक गर्न सकिन्छ। त्यस क्षेत्रमा दैनिक खपत 900 देखि 1000 किलोलिटर पेट्रोलियम पदार्थको माग रहेको छ।
हाम्रो औसत माग यो महिनामा 1100 किलोलिटर प्रतिदिन डिजलको र लगभग 250 किलोलिटर पेट्रोलको रहेको छ। अब कुनै दिन बिदाको दिनको लगत्तै अलिक बढी हुनसक्छ, तर औसतमा चाहिँ त्यही नै छ।
त्यस्तै पेट्रोल 140 किलोलिटर र मटितेलको स्टक क्षमता 379 किलोलिटर रहेको छ। तिलोत्तमा नगरपालिकाको घना बस्ती र 6 लेन सडकको किनारामा रहेको भलबारी डिपोमा तेल भण्डारण क्षमता बढाउन सक्ने अवस्था छैन। भौतिक पूर्वाधार थप गर्न नमिल्ने भएपछि निगमले डिपो स्थानान्तरण गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार निगमले रूपन्देहीको ओम सतियामा 14 बिघा 7 कट्ठा 14 धुर जग्गा खरिद गरेको छ। तर जग्गा खरिदमा अनियमितताको विवाद भएपछि डिपो स्थानान्तरण प्रक्रिया अघि बढ्न सकेको छैन।
भूकम्पले क्षति पुर्याएको 4 वर्षपछि मकवानपुरका 6 विद्यालय र 2 स्वास्थ्य चौकीको पुनर्निर्माण सुरु भएको छ। पुनर्निर्माण कार्य 1.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
मकवानपुर गढी गाउँपालिकाको जनता माध्यमिक विद्यालय र सुकौरा स्वास्थ्य चौकीमा संयुक्त भूमि पूजा गर्दै विद्यालय र स्वास्थ्य चौकीको पुनर्निर्माणको काम थालिएको हो। लामो समय समस्या झेल्दै अस्थायी भवनको व्यवस्था गरेर अध्यापन सञ्चालन गर्दै आएका माध्यमिक र आधारभूत तहका विद्यालयको निर्माण थालिएको हो। 450 दिनमा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता भएको नेपाल इन्जिनियरिङ रिकन्स्ट्रक्सन सर्भिसेसले जनाएको छ।
मकवानपुरमा ओभरअल 8वटा फेसिलिटी, जसमा चाहिँ 6वटा चाहिँ स्कुलहरू र 2टा चाहिँ यो स्वास्थ्य चौकीहरू। अरू स्कुलहरू भ्रिकुटी, युग चेतना, वनदेवी, महेन्द्र किरण।
र अनि त्यसपछि महेन्द्र झ्यादीको हेल्थ सेन्टर।
यो संस्थाले युएसआइडीको करिब 1 अर्बको सहयोगमा विद्यालय तथा स्वास्थ्य संस्था निर्माण हुने कार्यक्रम संयोजक सिमोन ढुङ्गानाले जानकारी दिए।
स्वास्थ्य चौकीको चाहिँ त्यसको आधी जति करिब 4 लाख डलर जतिको चाहिँ छ स्वास्थ्य चौकीको चाहिँ। स्वास्थ्य चौकीहरू अलिकति सानो भएर यो माध्यमिक विद्यालय भएर अलिकति बढी यसको लागत छ, अरू अरू चाहिँ आधारभूत विद्यालय हुँदाखेरि चाहिँ कम छ।
भूकम्पपछि युएसआइडीले 7 जिल्लामा 29वटा स्कुलको पुनर्निर्माणको काम गरिरहेको छ। निर्माण थालिएका मध्ये 13वटा स्कुल र एक स्वास्थ्य चौकी समुदायमा हस्तान्तरण गरिसकेको छ। भूकम्पपछि 1045 अस्थायी सिकाइ केन्द्र र 275 संक्रमणकालीन सिकाइ भवनको निर्माण गरिएको कार्यक्रममा जानकारी दिइएको थियो। हेटौँडाबाट राजन दाहालको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। फेवातालको अतिक्रमण हटाउन पोखरा महानगरको सक्रियता, किनाराका संरचना भत्काउने तयारी।
साथमा हाम्रो बच्चाहरूलाई पढाउने यताउति गरिदिनुहोस्, फेवाताल छोडिदिन्छौँ हामी।
जिल्ला अस्पताल बझाङमा दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामी मर्कामा चेक जाँचमा घन्टौं बस्नुपर्ने बाध्यता।
डाक्टर नहुँदा धेरैले समस्या भोग्नु परेको छ।
काली गण्डकी नदीको 2 किलोमिटर क्षेत्र नक्साबाटै गायब, नदी किनारा समेत व्यक्तिको नाममा।
काम गरिनेछ र त्यसमा नापी माफोसँगको सहकार्यमा।
अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 12 जनाको मृत्यु, प्रहरी सहित 6 घाइते। र विश्वकप क्रिकेटमा आज दुई खेल हुँदै श्रीलङ्काले न्युजिल्यान्ड तथा अस्ट्रेलियाले अफगानिस्तानको सामना गर्ने। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। इङ्ल्यान्ड र वेल्समा जारी आइसिसी विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन्। कार्डिफमा हुने पहिलो खेलमा दिउँसो 3:15 बजे श्रीलङ्काले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। आजै ब्रिस्टोल स्थित काउन्टी क्रिकेट मैदानमा साँझ 6:15 बजे अस्ट्रेलिया र अफगानिस्तान बीचको खेल हुँदैछ। अस्ट्रेलिया प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक उमेश पटवाल घोषित गरिए पनि उनको शुक्रबार औपचारिक रूपमा नियुक्ति हुन सकेन। राष्ट्रिय खेलकुद परिषद आफैले राखेको कार्यक्रममा सदस्य सचिव केशव कुमार विष्ट नआएपछि सम्झौता कार्यक्रम अन्तर्क्रियामा परिणत भएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी भारतीय उमेश पटवाललाई दिएको छ। यो जानकारी पत्रकार सम्मेलन मार्फत नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले गराएका छन्। 24 घण्टा अगाडि क्रिकेट कार्यक्रमको बारेमा मिडियालाई जानकारी गराइएको थियो, तर अन्तिम समयमा आयोजक समेत रहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको अनुपस्थितिमा प्रशिक्षक उमेश पटवालसँग सम्झौता भने हुन सकेन। आइसिसीसँगको सहकार्यमा नेपाल क्रिकेट संघ क्यान निलम्बित भएको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले यो सम्झौता गर्नुपर्ने थियो, तर अन्तिम समयमा सदस्य सचिव आफै अनुपस्थित हुँदा प्रशिक्षकको स्वागत निकै खल्लो बनेको छ। सम्झौता हुन सकेन भने पारस खड्काले मिडियासँग प्रशिक्षक उमेश पटवालको अन्तर्क्रिया गराएका छन्। सम्झौता हस्ताक्षर कार्यक्रमको लागि पटवाल बिहिबार नेपाल आइपुगेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै उनले नेपाली टिमलाई 2020 वर्ल्ड कपसम्म पुर्याउने लक्ष्य रहेको बताएका छन्। नेपाल क्रिकेट संघ क्यान नहुँदा आफूलाई चुनौती हुने र यो चुनौतीको सामना गर्न तयार रहेको पनि उनले बताएका छन्। उमेश पटवालसँगै कोचिङ स्टाफहरू के कति रहने यो भने अहिले कुनै जानकारी नभएको कप्तान पारस खड्काले बताएका छन्। नयाँ प्रशिक्षकको आगमनसँगै क्रिकेटमा उलटपुलट नहुने भए पनि यो सहकार्यले नेपाली क्रिकेटलाई अगाडि पुर्याउने कप्तान पारस खड्काले विश्वास व्यक्त गरेका छन्। यसअघि नेपालले युएई विरुद्ध ऐतिहासिक ओडिआई र टी20 श्रृङ्खला जित्दा उमेश पटवाल नेपाली टिमका ब्याटिङ कन्सल्ट्यान्टको रूपमा रहेका थिए। पछिल्लो समय भने जगत टमटाले नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका थिए।
अबको पालो एभिन्युज एट मौसमको।
Avenues at
मौसमको साथमा।
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अपराह्नपछि भने आंशिक बदली भई देशका केही स्थानमा मेघगर्जन र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।